माननीय सभामुख महोदय, वर्तमान समयमा सिटी रिक्सा तराईका सहरहरूमा हजारौँ मानिसहरूको निम्ति आम्दानीको राम्रो स्रोत र जीवन गुजाराको निम्ति साधन बन्न पुगेको छ। स्वदेशमा रोजगारीको अवसरको कमीको कारण धेरै युवाहरू रोजगारीको अवसर खोज्न विदेशिनु पर्ने अवस्था रहेको स्थितिलाई सिटी रिक्साले केही हदसम्म कम गर्न र स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्नको निम्ति सफल भएको छ। विद्युतबाट सञ्चालन हुने भएकोले वातावरण मैत्री त छँदैछ, यसले पेट्रोलको निर्भरतालाई कम गर्न सहयोग पुर्याएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यसले लाखौँ यात्रुलाई सस्तो र सुलभ रूपमा सेवा दिएर उनीहरूको समय र पैसालाई बचाउन मद्दत पुर्याएको छ। तर पनि यति हुँदाहुँदै सिटी रिक्साले मानिसहरूको समस्यालाई सुल्झाएको मात्रै छैन, यसले सहर र ट्राफिक व्यवस्थापनमा नयाँ समस्या पनि सिर्जना गरेको विषयलाई नजरअन्दाज गर्न सकिँदैन। त्यसैले यसको व्यवस्थापनको पाटोप्रति ध्यान पुर्याउन अत्यन्तै आवश्यक भएको छ। सिटी रिक्साको निश्चित स्थानमा पार्किङ गर्ने स्थान तोक्न, ठाउँ ठाउँमा चार्जिङ स्टेसन बनाउन, हाइवेमा लेन छुट्याउन र उनीहरूलाई ट्राफिक सचेतना प्रदान गर्न पनि आवश्यक देखिएको छ। यस्तै कारण सिटी रिक्सालाई हाललाई जताततै जहाँ पनि सहरमा चाहिँ त्यही सिटी रिक्सा नै सिटी रिक्सा देखेर एकदमै यत्रतत्र छरिएको देखिन्छ। सिटी रिक्साकै कारणले बजारलाई अव्यवस्थित रूपमा देख्न सकिन्छ र सिटी रिक्सा यति धेरै भएको छ कि यो सिटी रिक्साको यो अहिलेको तत्कालीन अवस्थालाई रोक्नको लागि अर्को सूचना जारी नहुन्जेल हामीले सिटी रिक्साको दर्तालाई रोक्न प्रक्रियामा जानपर्छ। यो कुरा म सभामुख मार्फत हाम्रो सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सिटी रिक्साको लाइसेन्सको पनि अर्को समस्या छ। अहिलेको अवस्थामा चाहेर पनि इन्सुरेन्स हुन सक्दैन र मानिसहरूले दुर्घटनामा परेका मानिसहरूको भरपाई गर्न असमर्थ हुन्छन् भने न्यून आय स्तर भएका सिटी रिक्सा सवारी चालकहरूले रकमको जोहो गर्न नसकेको कारण उनीहरू जेल बस्नुपर्ने पनि बाध्यता छ। यसैले लाइसेन्सको पनि वितरणको लागि पनि कहाँबाट लाइसेन्स उनीहरूलाई दिने त्यो पनि अहिलेसम्म चाहिँ तोकिएको छैन। अहिलेसम्म सिटी रिक्सा दर्ता कहाँ गर्ने त्यो पनि भएको छैन, अन्यलको विषय छ। कसैले सिटी रिक्सालाई स्थानीय पालिकामा दर्ता गरेका छन् भने कसैले यातायात कार्यालयमा दर्ता गरेर सञ्चालन गरिरहेको देखिन्छ। त्यसैले कहीँ कहीँ चाहिँ दुवै ठाउँमा चाहिँ सिटी रिक्साको दस्तुर तिरेर नवीकरण गरेको देखिन्छ। दर्ताको समयमा पनि यो यस्ता खालका अन्यललाई पनि हामीले हटाउनुपर्छ र यसको सिटी रिक्साको रुटहरूको पनि निर्धारण गर्न जरुरी छ। सिटी रिक्सालाई अन्तर्वार्ता लिएर ट्रायलमा जाने खालको यो एउटा व्यवस्था पनि मिलाउन जरुरी छ। यिनै थुप्रै सिटी रिक्साका अप्ठ्यारा ठाउँहरूलाई हटाउनको निमित्त अहिले तत्काल जति पनि उत्पादन हुन्छ, जति पनि बन्छ, सबैलाई चाहिँ बजारमा ल्याइरहेको छ। यसलाई व्यवस्थित गर्नको लागि सिटी रिक्साको दर्ता प्रक्रियालाई रोक्नको निमित्त, रोकेर व्यवस्थित गर्नको निमित्त सरकार समक्ष सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। हार्दिक अभिवादन।